र तपाईँले अहिले सुनिराख्नु भएको छ, यतिखेर अहिले विशेष गरेर बाहिर क्षेत्रबाट रोहिङ्गासहरू पहाडमा भित्रिरहेको भन्ने सामाजिक सञ्जालमा भाइरल भइरहेको अवस्था छ। र यतिखेर अहिले हामी छौँ सीयोक टी गार्डन, यो टी फ्याक्ट्रीको बाहिर छौँ। यहाँनिर म्यानेजर्स बङ्गलो बाहिर र यहाँनिर तपाईँले चारपट्टि देखिराख्नु भएको छ। यहाँनिर यस क्षेत्रका नागरिकहरू साथै चिया बगानका श्रमिकहरू अहिले यहाँनिर प्रबन्धकसँग बसेर बात गरिरहेका छन्। विशेष गरेर केही दिन अगाडि मात्र यहाँनिर बाहिरको व्यक्तिहरू आएर यहाँनिर चिया बगानमा काम गरिरहेको यहाँको गुनासो रहेको थियो। अनि हामीलाई पनि बाहिरबाट धेरै खबर आउँदै थियो कि सियोकमा धेरै रोहिङ्गासहरू अथवा बाहिरबाट आएको व्यक्तिहरू छ भने हामी यसको स्पष्टीकरण जान्नको लागि, यसको प्रुफ लिनको लागि चाहिँ हामी ग्राउन्ड जिरो आएको थियौँ। र सत्य बुझ्दाखेरि यहाँनिर बकाइदा हो रहेछ। यहाँनिर मतलब अहिले 32 जना चाहिँ जो बाहिरका व्यक्तिहरू छन्, तर उनीहरू विदिन इन्डियाकै हो, बङ्गलादेशीहरू चाहिँ होइन रहेछ। तर विशेष गरेर गाउँ बिचमा परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर एउटा सेक्युरिटी इस्युज भयो। यहाँनिर जो यहाँ श्रमिकहरू छ उहाँहरूले काम गर्दा गर्दै पनि यहाँनिर बाहिरबाट लिएर काम गरेको उहाँहरूको एउटा भनाइरहेको छ। र केटीहरू, छोरी चेलीहरू कतिपय ठाउँमा छोरीहरू चेलीहरू मात्रै घरमा बसेको र उहाँहरूको लागि सेक्युरिटी इस्युज भएको कारणले उहाँहरूले प्रबन्धकसँग बसेर तिनीहरूलाई छिटोभन्दा छिटो यहाँबाट निकाल्नुपर्ने उहाँहरूको माग रहेको छ। र यहाँनिर तपाईँहरूलाई क्यामेरा पर्सनलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ यहाँ वरिपरि देखाइदिने यहाँनिर, अनि हामी उहाँहरूको भनाइ पनि बुझ्नेछौँ। र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, के छ, के भन्नु चाहनुहुन्छ, तपाईँहरूको के कस्तो समस्याहरू झेलिराख्नु भएको चाहिँ अलिक बताइदिनुहोस् न।
विशेष समस्या त अब त्यही हो, गाउँमा नराखिदिने भनेर हामीले त्यो अनुरोध गरिरहेछौँ। किनभने अब यहाँ सीयोक कोठी गाउँ, त्यो पनि बिच गाउँमा त्यो पुरानो हस्पिटलमा लिएर राखिरहेको छ। न म्यानेजरको, न यहाँनिर ट्रेड युनियनसँग न सरसल्लाह गर्यो, न समाजसँगै यहाँ गाउँघरकोसँग सरसल्लाह गर्यो, न कसैसँग सरसल्लाह बेगर उनीहरूले लिएर राखिरहेको छ। र यहाँनिर अब हाम्रो यहाँ के सरसल्लाह, हामी सरसमाजबाट अहिले हामी टी गार्डनमा यहाँ जुन लिएर आएको छौँ, हामी सरसमाजको प्रतिनिधिहरू आएको छौँ। यहाँ सबैजना जति नै हुन्छ टी गार्डनमा जो हिँड्नेहरू कोही छैन, यहाँ जति नै यहाँ भेला भनेको छ सबैजना समाजका प्रतिनिधिहरू भेला भएको छ। र हामी चाहिँ उहाँहरूलाई किन राख्नु चाहँदैनौँ भन्दाखेरि अहिले जुन चाहिँ अब कलकत्तामा जुन चाहिँ घटना घटिरहेको छ र प्लस बङ्गलादेशको जुन चाहिँ रोहिङ्गाहरू छिरिरहेको छ, अन्त उहाँहरूले फेरि भन्नुहुन्छ कि यहाँनिर आधार कार्ड सबै छ भनेर। अब आधार कार्ड त उहाँहरूले बनाएर ल्याउनु त सक्नुसक्छ, उनीहरूले अब छैन नि त, किनभने उनीहरूको भोटर कार्ड भन्नुपर्ने थियो, भोटर कार्ड केही नभएपछि आधार कार्ड त भनिरहेको छ, त्यो छैन। यसैले हामी सबै पब्लिक चाहिँ के भन्नु चाहन्छौँ भन्दाखेरि चाहिँ उनीहरूलाई टोटली नै आज चाहिँ रिमुभ गर्ने, आजै गर्नुपर्छ।
माग चाहिँ रिमुभ छ। र दर्शकहरू तपाईँले यता पनि हेर्न सक्नुहुन्छ, यहाँ धेरैभन्दा धेरै यहाँनिर विशेष हामी नारीहरूकोबाट सुन्नेछौँ। नारीहरू पनि एउटा सेक्युरिटी इस्यु छ, उहाँलाई पनि असुविधाहरू भइरहेको अवस्था छ। के छ, के भन्नु चाहनुहुन्छ तपाईँहरू?
खै हामी त के पनि भन्दैनौँ।
मतलब तपाईँहरूलाई केही समस्या छैन?
होइन, औरत केटाकेटी छौँ होइन, अब झन् बाटोकै छेउमा हाम्रो घर छ, यसरी अब हिँड्छ रातैभरि, यसरी जहाँ रक्सी खाएर हिँड्छ। र अब योहरूलाई चाहिँ निकाल्नै पर्छ। हामी चाहिँ यति चाहन्छौँ। मेरो झन् बाटोकै छेउमा घर छ, मेरो हस्बेन्ड नाइटको ड्युटी छ, हामी नानी र म मात्रै हुन्छौँ हो। धेरै जस्तो औरतमा हामी औरत मात्रै हुन्छौँ नाइटमा, र पनि डरसरी भयो हुन्छ, रातैभरि हिँड्छ उनीहरू, जहाँ रक्सी खोज्दै हिँड्छ। हामी यस्तो मान्दैनौँ, हटाउनै पर्छ, निकाल्नै पर्छ, यति नै हो।
हाम्रो घर छेउमै लिएर राखेको छ। मेरो त घरमा नि हेन्डिक्यापहरू छ हो, सानो नानी छ, नाति राति हुँदो हिँड्छ, गरेर डर लाग्छ सुत्नु। बाटोमै छ मेरो घर, म बुढी मान्छे, राम्रो आँखा पनि देख्दिनँ।
यिनीहरू आएको कति दिन भयो बढी?
यिनीहरू आएको कति दिन पो भयो, 3-4 दिन भयो, 4 दिन भयो।
मतलब 4 दिनहरू भयो होला। 4 ए हिजै मात्रै आएको त होइन, अस्ति नै आएको हो।
अस्ति आएको, अब भर्खर अब त्यो उयो भयो हो। उनीहरू आएर यसो उनीहरूको रहनसहनै राम्रो लागेन, अब हिँड्छ, डर लाग्छ होइन। अब हामी पहिल्यैदेखि यहाँ काम गरेर उहिले पनि रिटायर भएकोहरू हो, हामीले दुःख गरेर अब त्यस्तो लिएर भरे केही फ्याट्टै गरिदिइराख्यो भने त मूल बाटोमै घर छ, त्यहीँ छ मदिसे, केही गरेर भने यो चाहिँ के हो, त्यो हामी नराख्ने भन्ने हामी भन्छ भनाइ।
क्यामेरा पर्सनलाई हेर्दा देखाइदिन अनुरोध गर्न चाहन्छौँ। र यहाँनिर धेरै छ जो चेलीबेटीहरू अहिले सियोकमा अहिले विशेष धेरै दिदीबहिनीहरू छन् र उहाँहरूलाई सेक्युरिटिज इस्युज मात्रै नभएर उहाँहरूलाई अब यहाँनिर बाहिरको व्यक्तिहरू आएर यसरी आफ्नो ठाउँमा बस्दाखेरि धेरै गुनासो छ। तपाईँको के छ, तपाईँको पनि अलिक भनिदिनुहोस्। हामी यहाँ सबैको
अब यहाँ आउनु, हामी त अब सबैको त्यही हो, हामी चाहिँ अब मधेसे भाइहरू राख्दैनौँ है। मेन चाहिँ अहिले सिचुएसन पनि ठिक छैन होइन, यति बेलै लिएर राख्नुपर्छ भन्ने चाहिँ के चाहिँ अब थियो। फेरि उनीहरू रातभरि हो।
हेर्नुहोस्, उनीहरूले रिक्स ल्याउँछु भन्दैछ होइन, 2 महिनाको, 2 महिनाभित्रमा पनि केही हुनु त सक्छ नि त। जब काम बिग्रेर क्यान्डल बालेर जुलुस लगाएर त हुँदैन, तर त्यो जुलुस बालिरहनु भन्दा चाहिँ पहिले नै काम रोक्नुको लागि चाहिँ रोक्नु पऱ्यो नि त यो त होइन।
रिस्क दिएर चाहिँ भएन, पेपर दिएर भएन, घटना घटिसकेर होइन, घटना घटिसकेर त्यो हाम्रोमा बितिसकेर त्यो पेपरको एग्रिमेन्ट हामीले रिस्क लिएको छौँ भनेर त भएन नि त होइन।
हामीलाई त्यो चाहिँ चाहिएन, किनभने रातारात उनीहरू कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, हामी कसलाई खोज्नु?
त्यो चाहिँ चाहिएन हामीलाई, पहिलादेखि सेफ्टी उनीहरूलाई निकालेकै हुनुपर्छ।
हाम्रो चेलीबेटी कसैलाई केही भयो भने त्यो कागज लगेर चाहिँ हामी कहाँ जानु?
घटना घटिसकेर त हामीले मान्दैन नि त।
हामी त कम्पनीमा त जानु सक्दैनौँ। हामीलाई चाहिँ त्यही हो मेन, हामीलाई हाम्रो गाउँमा भैयाहरू चाहिएन, हुनै भएन।
पनि हुनै भएन। कुनै अब म्यानेजर पक्षले भनिरहेको छ कि जस्तै अब यहाँनिर श्रमिकहरू पनि खोजिदिनुपर्छ, जो 32 जना आएको छ भन्दैछ होइन, यहाँनिरको व्यक्तिले अब 32 जना दिनुपर्छ भन्ने पनि भन्दैछ। यो कुरालाई चाहिँ कसरी के सोच्नु?
यो चाहिँ यस्तो हो कि अहिले सिचुएसन ठिक छैन, जतासुकैबाट भैयाहरू खेद्दैछ भने यहाँ चाहिँ लिएर कसरी राखियो हो कि होइन? आजभन्दा एक वर्ष अगाडि, 2 महिना अगाडि कसरी ल्याएन, अहिले यही टाइममा चाहिँ कसरी लिएर राख्नु सक्नुभयो है? अब सिचुएसन ठिक छ भन्नुहोस् है, हामी पनि त इन्टरनेटको जमानामा हेर्छौँ, जतासुकै खेदिरहेको छ, जहाँसुकै अब नराख्नु भनिरहेछ भने यहाँ चाहिँ कसरी लिएर राख्नु सक्नुभयो? अब 2 महिना अगाडि, 3 महिना अगाडि भए अर्कै कुरा हुन्थ्यो, तर अहिले त त्यो छैन नि त। अहिले त मान्छेहरू फरवर्ड छ नि त। अनि कमानमा हिँड्ने त त्यो अनपढ मात्रै छैन नि त, उनीहरूले पनि त इन्टरनेटहरू चलाउँछ, वाट्सएपदेखि लिएर फेसबुकदेखि कस्तो भाइरल छ भन्नुहोस् त। अहिले जमाना ठिक छैन, आफ्नै फ्यामिलीभित्रको त मनको कुरा के कसो थाहा हुँदैन भने यो कहाँको कहाँको कसरी रिस्कमा हामी राख्नु सक्छौँ कागजमा एउटा लेखेर? हाम्रोबाट त छैन, हामी चाहिँ राख्नु सक्दैनौँ, नराख्ने नै हो।
नराख्ने नै।